सार्दैछु। ल ल, यसको हेर। अब यसको हामीले पहिला मेट्रिक्स फर्ममा लेख्न पर्यो है। ल, मेट्रिक्स फर्म भनेको तिमीहरूको AX is equal to B in matrix form, in matrix form। ल, मेट्रिक्स फर्ममा लेख्दा जहिले पनि हाम्रो मेट्रिक्स फर्म के हुन्छ? AX is equal to B, AX is equal to B। A भनेको तिमीहरूको जहिले पनि XYZ को कोफिसिएन्ट लिने। ल लेख, XYZ को कोफिसिएन्ट है 0 8 4 अनि 6 0 9 अनि 6 6 0। ल, XYZ को कोफिसिएन्ट लियो। यो भनेको तिम्रो के भयो? यो ए भयो है। अब एक्स भनेको तिमीहरूको यहाँ भेरिएबल कतिवटा छ, त्यो भेरिएबल लेख्ने। ल, एक्स भनेको यहाँ XYZ छ, XYZ यसरी राख्ने, is equal to. अब बी भनेको तिमीहरूको चाहिँ कन्सटेन्ट टर्म। कन्सटेन्ट टर्म भनेको XYZ नभएको, भेरिएबल नभएको सिङ्गल रियल नम्बर आयो भने त्यसलाई के भनिन्छ? कन्सटेन्ट टर्म भनिन्छ है। यहाँ कन्सटेन्ट टर्म भनेको तिमीहरूको -1, फेरि -1 अनि 8, यसरी लेख्यो। वेयर भनेर लेख्दा नि हुन्छ। ल लेख वेयर। यो भ्यालु अहिले चाहिन्छ के, त्यही भएर ए is equal to यो लेख 0 6 6 8 0 6 4 9 0, यो ए भयो। अनि क्यापिटल एक्स, क्यापिटल एक्स भनेको XYZ। अनि त्यसपछि हाम्रो अर्को छ बी। यो भनेको चाहिन्छ है, अहिले पछि लास्टमा चाहिन्छ। B is equal to -1 -1 अनि 8। यो हामीलाई लास्टमा चाहिँ तिमीहरूको मल्टिप्लाई गर्ने बेलामा यो चाहिँ चाहिन्छ। ल, अब तिमीहरूको यहाँ सुन है, तिमीहरूले यहाँ एउटा मात्रै कन्डिसन याद गर, यति जानेपछि हुन्छ कि मेट्रिक्स मेथडमा पहिला गिभन इक्वेसनलाई AX is equal to बीमा लेख्ने, अनि एक्स भनेको चाहिँ ए इन्भर्स बी हो। यति सम्झियो मेट्रिक्स मेथड चाहिँ सकिन्छ। अनि ए इन्भर्स भनेको त 1 बाई डिटर्मिनेन्ट ए र एडिजे अफ ए होइन, एडजोइन्ट अफ ए। अब हामीलाई ए इन्भर्स चाहियो, यहाँ दिएको ए को इन्भर्स निकाल। इन्भर्स निकाल्दाखेरि हाम्रो के चाहिन्छ? को फ्याक्टर पनि चाहियो। अब को फ्याक्टर निकाल्नुभन्दा अगाडि चाहिँ डिटर्मिनेन्टको भ्यालु निकाल है, पहिले को फ्याक्टर ननिकाल। यदि डिटर्मिनेन्टको भ्यालु 0 आयो भने तिमीहरूले चाहिँ को फ्याक्टर निकाल्न पर्दैन। यो चाहिँ के हुन्छ? मेट्रिक्स डज not exist हुन्छ होइन। ल, अब तिमीहरू जाऊ, यसपछि डिटर्मिनेन्ट निकाल ए। यसको भ्यालु 0 आयो भने हामीले गर्नै पर्दैन। हेर यहाँ 0 त दिँदैन होइन। अब 0 यदि आइदियो भने त हामीले गर्न पर्दैन। ल, अब यहाँ लेख now determinant ए निकाल। डिटर्मिनेन्ट ए भनेको 0, यो डिटर्मिनेन्ट साइन राख्नुपर्छ है यहाँ त। फेरि यहाँ मेट्रिक्सको पनि साइन आउँछ, डिटर्मिनेन्ट पनि आउँछ है। डिटर्मिनेन्ट भन्ने बित्तिकै दुईटा भर्टिकल बारले घेरेर राखेकोलाई के भनिन्छ? डिटर्मिनेन्ट भनिन्छ फेरि। ल, अब 0 यो ए को लिने है, 0 6 6 8 0 6 4 9 0, यसको डिटर्मिनेन्ट लियो। यो अगाडिका कुरा नि आउँछ के सबै। डिटर्मिनेन्ट लिँदाखेरि हामीले यहाँ चाहिँ छवटा लाइन छ, आर तिनवटा सी तिनवटा, भनेपछि तिमीहरूले छवटा लाइन मध्ये कुनै पनि एउटा लाइनको डिटर्मिनेन्ट लिने हो, जुन लाइनको लिँदा नि हुन्छ है। अब यहाँ लेख, अब चाहिँ R1। ल, मैले आर वानबाट लिएँ। ल, एक्सपान्डिङ अलङ R1। ल, R1 लिएपछि हामीलाई यो चाहिन्छ है, प्लस माइनस प्लस चाहियो। ल, अब R1 को लियो, पहिला 0 लियो, 0 0 लिँदा जेरोको लाइन काट, रो र कोलम गयो, बाँकी रहेको लेख 0 6 9 0। यो त हामीले धेरैचोटि गरे। अब यो माइनस छ है यहाँ फेरि फर्मुला, अनि माइनस अब 6 लियो, 6 लिँदा 6को काट फेरि 8 4 6 0। ल अब फेरि प्लस आयो, प्लस 6 लियो, यो 6 है, 6को लाइन काट 8 0 4 9। क्वेसनमा चाहिँ 0 आयो भने अलिक सजिलो हुन्छ है तिमीहरूलाई। यो यहाँको देखिएन छ, त्यहाँ देख है, क्यान्सल गरेर राखेको 0 6 हो यो, 0 6 अनि 9 0 माइनस 6 हो है यो। ल अब यसको लिए अगाडि 0 भएपछि सबै 0 भयो, 0 0 माइनस 6। ओ तिमीहरूले यहाँ सुन, यहाँ चाहिँ मैले दुई तिनजनाको चेक गर्दाखेरि तिमीहरूको कपी चेक गर्दाखेरि हेरेर मिस्टेक गरे। यो डिटर्मिनेन्ट लिए पछाडि अब यो डिटर्मिनेन्ट हटाउँदा यहाँ चाहिँ ब्राकेट दिने हो, यहाँ चाहिँ यसरी ब्राकेट दिने हो कि डिटर्मिनेन्ट साइन हुँदैन है। त्यो अहिले मलाई चाहिँ नाम याद आएन, त्यो कसले हो फेरि?
मेरो हो सर, मेरो।
डिटर्मिनेन्टै राखे।
हुन्छ सर, मैले गरिसकेँ।
ए त्यो डिटर्मिनेन्ट नराख है, यो 2 बाई 2को यो डिटर्मिनेन्ट गरिसकेपछि त यो साइन त हटाउन परिहाल्यो नि, फेरि नम्बर फेरि मिस्टेक भइहाल्छ। ल अब 8 इन्टु 0, अब यसरी लेख्ने हो, 0 8 इन्टु 0 0 फर्मुलाको माइनस, अब 4 4 6 जा 24, ल प्लस 6, ल 6 गर 8 9 जा 72, ल 72 लेख, अनि माइनस 4 इन्टु 0 0।
72।
ल अब यो माइनस माइनस प्लस भयो, 24 इन्टु 6 गर त।
144।
144 sir.
ल 144। अब यहाँ 72 इन्टु 6।
432।
ल 432। ल यहाँ प्लसै हुन्छ है, 432 आयो, is equal to
576।
576 sir.
ल 576। ल यो चाहिँ does not equal to 0 भएपछि हाम्रो यहाँ लेख therefore A inverse exist. ल यो तिमीहरूको त लङ क्वेसनमा आउने हो है, यो तिनवटा भेरिएबल। ल यहाँसम्म केही छ भने मेट्न पर्ने हो। त्यो मोबाइल चाहिँ अलिक घ्यार घ्यार राख है, त्यहाँ साउन्ड ननिकाल है। अब तिमीहरूको यहाँ सुन है, अब यहाँसम्म डिटर्मिनेन्ट निकाल, अब को फ्याक्टर निकाल्नु पर्यो। को फ्याक्टर निकाल्दा यो चाहिँ 9 निकाल्ने। ल मैले यताको मेटिदिएँ है, यताको। ल अब लेख फर को फ्याक्टर भन त। ल फर को फ्याक्टर्स। ल को फ्याक्टर निकाल्दा हामीले ए को लिने है, ए त यहीँ छ होइन, यसको हेर्दा नि भयो। पहिला जेरोको लियो, फ्याक्टर अफ निकाल्नुपर्छ, को फ्याक्टर अफ जेरो, जेरोले के लिन्छ? प्लस लिन्छ है। नो जेरोको प्लस, अब यो जेरोको लाइन काट, 0 6 9 0 0 6 9 0। ल 0 माइनस 9 6 जा 54, 54 गर्दा कति आयो? माइनस 54। ल यसरी गर्दै जाऊ। को फ्याक्टर फेरि 6 नबुझेको सोधिहाल है। 6को लियो, 6को लाइन काट, 8 6 4 0 8 6 4 0। ओ तिमीहरूको यो डिटर्मिनेन्ट छ नि, योभन्दा अगाडि पहिला plus minus plus minus plus minus plus minus लेख्दै जाऊ है सबैमा।
अब यो आयो, यहाँ माइनस आएपछि ब्राकेट राख्ने भने मैले फेरि यो पछि फेरि झुकिन्छ। 8 into 0 0 minus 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 plus भयो, प्लस 24। ल अब फेरि अर्को कोफ्याक्टर अफ 6 पछि फेरि 6, यसले प्लस लिन्छ, 6 को लाइन काट, 8 0 4, ल 72 minus 0 is equal to 72 आयो। ल अब फेरि कोफ्याक्टर अफ 6 पछि 8 मा जाऊ, 8 is equal to minus, यो नौवटैको लिने, यो अगाडि नै गरेँ है, त्यही भएर है मैले अलिकति फास्ट गरेको छु। ल 8 को लाइन काट, 8 को सिधा ठाडो काट्दाखेरि 6690, 6690, यो माइनस राख, 0 माइनस 9 6 जा 54 equal to plus 54 भयो है, माइनस माइनस प्लस। कोफ्याक्टर अफ 0 को लियो, 0ले प्लस लिन्छ, 0 काट, 0 6 4 0, 0 6 4 0, ल 0 24 माइनस 24। ल निकाल्दै जाउँ। अब 0 पछि फेरि 6 को गर, कोफ्याक्टर अफ 6ले माइनस लिन्छ, 6 काट, यो 6 यहाँ पुग्यो है। अब 0 6 4 9 4 9, अब माइनस अगाडि राख, 0 माइनस माइनस प्लस 20। अब अर्को लियो, 6 पछाडि फेरि 4 लियो, 4ले प्लस लिन्छ। ल भन भन, ल 4को लाइन काट्दा कति हुन्छ भन त?
6606 sir.
ल 6606।
606।
ल मैले गरेको पनि मिस्टेक हुनसक्छ है, हेर राम्रो छ। अब 6 6 36 minus 0 36। अब कोफ्याक्टर 9को लियो, 9ले लिन्छ माइनस, 9को लाइन काट, 0 6 0 6 8 6 हो।
0686।
तिमीहरूले 9 10मा यस्तो 3 भेरिएबलको गरेको थिएन होइन, 2 को त गरेको हो क्या।
सर टूको मात्र गरे।
यो सचिन, यो सचिन भनेको को यस बेला अलि टाइममा आउनु। ल 9 को हेर यति भयो। अब माइनस आयो भने माइनसलाई यस्तो ब्राकेट गर है, फेरि झुकिन्छ, माइनसले फेरि भित्र जान्छ नि त। ल यो इन्टु यो 0 माइनस 8 6 कति हो?
48 sir, 6 8 48।
हो मैले यस्तो भुलिसकेँ कि तिमीहरूले सम्झाउनु पर्छ है, सानसानो कुरो तिमीहरूले सिकाउने हो मलाई।
भइहाल्छ नि सर।
ल ल लेख। अब फेरि कोफ्याक्टर अफ लास्ट 0, 0ले प्लस लिन्छ, ल 0को लाइन काट, 0 6।
80।
ल अब 0 माइनस ल ल यसरी निकालेपछि अब तिमीहरूले चाहिँ अब कोफ्याक्टर है, अब 0को ठाउँमा कति आयो? माइनस 54 राख्नु पर्यो, 6को ठाउँमा 24, अनि फेरि 6को ठाउँमा 72 राख्दै जाउँ त। अब ल लेख cofactors of matrix A। ल हेर अब यो अलि माथि गयो। ल अब यहाँ सुन, 0को ठाउँमा माइनस 54 राख्दै जाऊ, माइनस 54 24, अनि 72,
72, 60।
अनि 54 minus 24, 24, 36। यो नम्बर अलिक ठुल्ठुलो आउँदो रहेछ है यसमा। 48 minus 48। अब यसलाई ट्रान्सपोज गरिदेऊ। ट्रान्सपोज गरेपछि के आउँछ? एडिजे आउँछ होइन? अब एडजोइन्ट अफ ए भनेको transpose of cofactor. ल, माइनस 54, रोलाई कोलममा लेख, 24, 72, 54, minus 20 अनि 36 अनि 48 माइनस 48। ल, अब तिमीहरूको यहाँ सुन, अब इन्भर्स निकाल। We know. ल, we know A inverse भनेको, ल लेख त, A inverse is equal to 1 by 1 by A को भ्यालु कति आयो हेर त।
Determinant A ADJ of A into ADJ.
570.
ल, 1 by 576, ADJ भनेको ए राखिदेऊ, माइनस 54, 54, 36। ल, राम्रै क्वेसन छानेर गरेको छु। ल, यो नम्बर त ठुलो आउँदो रहेछ। 48, 72, 24, minus 48।
Sir, त्यहाँ माथि 24।
24 भयो। कहाँ थियौँ?
कता भने?
ठिकै छ।
चेन्ज पो गर्नुभयो इन्टु गर्नु।
सेकेन्डमा। त्यो सेकेन्डमा।
Minus 54, 24, 72, 54, minus 24, 24 अनि 36, 48 माइनस, ठिकै छ। 54 minus 24, 24, 36, 48 minus 48, ठिकै छ। त्यो साउन्ड आयो, साउन्ड। अब यहाँ सुन है, अब तिमीहरूले जहिले पनि हिसाब गर्दाखेरि यो 576लाई भित्र नलैजाऊ है। अहिले यो लास्टमा लैजाने हो। अहिले चाहिँ यो मल्टिप्लाई गरेर मात्रै भित्र लैजाऊ, नत्र यहाँ गाह्रो हुन्छ फेरि। अब हामी चाहिँ अब लास्ट ल।
बीले इन्टु गरिदिउँ न।
ल हेर, lastly x is equal to A inverse B। अब मल्टिप्लाई गरेर मात्रै तिमीहरूले यो डिटर्मिनेन्टको भ्यालु चाहिँ भित्र पठाउने है। अहिले पठायो भने फेरि एलसिएम लिनुपर्छ, गाह्रो हुन्छ। ल, अब यसको भ्यालु राख। ए इन्भर्स भनेको लेख, यो एक्स भनेको त एक्स why Z भयो। अब यो चाहिँ लेख त, minus 54, 54, 36, 24, minus 24, 48, 72, 24, minus 48। यो ए इन्भर्स भयो। अब हाम्रो बी भनेको कति थियो हेर त।
-1 -1 8।
ल, -1 -1 8। अब रोले कोलमलाई गरिसके पछाडि बल्ल तिमीहरूले चाहिँ यो चाहिँ भित्र जोड घटाउ गरेर है लास्ट। ल, यहाँ तल देखिन्छ एक स्टेप त है। ल, is equal to 1 by 576।
ल गर, -54 into -1 plus 54 into -1 plus 36 into, ल 36 into 8। अब फेरि अर्कोले गर, 24 into -1 plus minus 24 into -1 plus 48 into 8। यो रोले कोलमलाई गरेको है। अब लास्टको चाहिँ 72 2 into -1 plus 24 into -1। ए यो त देखिँदो रहेछ नि त यहाँ त। एकछिन यहाँ त देखिएन। अब ल यता छ एक्स वाइ जेड है। ल यता लेख x y z equal to 1 by 576। ल ब्राकेटमा लेख -54 into -1 plus 34 into -1 plus 36 into 8 into रोले कोलमलाई है। अब अर्को स्टेप हेर त, अब अर्को स्टेप हेर, 24 into 24 into -1 अनि फेरि minus plus minus 24 into -1 plus 48 into 8। हेर त कति लामो छ हिसाब। अब फेरि अर्को गर, 72 72 into -1 plus 24 into -1 plus minus 48 into 8। ल तिमीहरूको चाहिँ माथि कति आयो सबै क्यालकुलेटर हान त। ल यो माथिको सबै हिसाब गर त। ल क्यालकुलेटर हानेर भन त मलाई।
फर्स्ट रोको 288,
288। ल सेकेन्ड रो
सेकेन्डको 384,
84।
384, third row
minus 480,
418
80 80,
ए 80 80 80। ल अब यो भित्र लैजाऊ होइन, अब भित्र लान पर्दैन, सिधै तल र माथि क्यान्सल गरेर राखिदिए हुन्छ। ल अब एकैचोटि राखिदियो के भ्यालु। यहाँ एक्स वाइ जेड छ है फेरि यता त एक्स ल, अब एक्स वाइ जेड ल इक्वल टु ल कति कति आयो ल भन।
1 by 2,
1 by 2,
2 by 3,
2 by 3
minus 5 by 6।
Minus 5 by 6। अब सिधा सिधाको आन्सर होइन। अब देयरफोर गर अनि x is equal to 1 by 2 अनि y is equal to 2 by 3 अनि z is equal to minus 5 by 6। ल ल यति हो। ओ तिमीहरूलाई के यहाँ सुन है, अब आज नयाँ च्याप्टर त पढिन्न होइन, केही कन्फ्युज छ भने अरू हामीले पढिसकेको कुराहरू केही कन्फ्युज छ भने सोध त ल यही बेलामा। नयाँ च्याप्टर है।
सर यसको त्यो वाला दुईटा इक्वेसन वालाको चाहिँ हामीले 9 10 मा पढे जसरी गर्ने हो सर।
अब तिमीहरूले भेरिएबलको भनेको
सर, यस सर।
दुईटा भेरिएबलको हुन्छ 9 10 अनुसारै गर, तर तिनटा भेरिएबलको त को फ्याक्टर निकालेर गर। दुईटा भेरिएबलको नि को फ्याक्टर निकालेर गर्दा नि हुन्छ होइन।
Yes sir.
अब तिमीहरूको चाहिँ यो त्यसरी 9 10मा गरे अनुसार गर, अलि छिटो आउँछ होइन?
Yes sir.
ल
हो सर। सर, अलिक छिटै आउँछ।
ल, अहिलेसम्म मैले पढाएको कतै कन्फ्युज छ भने सोध। आज म नयाँ सुरु गर्दिनँ के।
सर, यही बुझेन।
ल, कुन चाहिँ भन।
यही बुझेको छैन सर।
कुन बुझेन?
के भन्ने अब, भर्खर गरेको।
ए, यो गरेको? यो त यो त को फ्याक्टर त निकालियो होइन पहिला?
अँ। निकाल्यो।
को फ्याक्टर त निकाल्न आउँछ नि?
आउँछ, आउँछ।
ए ल, अब को फ्याक्टर निकालेपछि को फ्याक्टर अफ मेट्रिक्स ए भनेर राखेको के त?
होइन।
ए, हामीले यहाँ जेरोको भ्यालु कति छ भनेर निकालेको थियो नि, हो यसरी राखेको। अगाडि त्यो ए को ठाउँमा प्रत्येकको हामीले भ्यालु निकालेको, त्यसको भ्यालुहरू चाहिँ यहाँ रिप्लेस गरेको। अब यसलाई के गर, यसलाई ट्रान्सपोज गरेको। ट्रान्सपोज भनेको यो रोलाई कोलममा लेख्नु, रोलाई कोलममा लेख। यो भनेको चाहिँ ट्रान्सपोज अफ को फ्याक्टर भयो। अब ट्रान्सपोज गरिसकेपछि हाम्रो ए इन्भर्स, तिमीहरूले यति टिप के यति साइडमा, ल कपीको साइडमा तिमीहरूलाई है म यहाँ लेखिदिन्छु, यहाँ सुन। पहिला गिभन इक्वेसनलाई ए इक्वल टु बी को फर्ममा लेख, याद गर है। अनि ए भनेको एक्स भनेको ए इन्भर्स बी हुन्छ। ए इन्भर्स भनेको फेरि ल यति फर्मुला लाउने हो, one by determinant A ADJ of A.
ADJ of A.
ल अब ए इन्भर्स यहाँ सुन है। अब हामीले यो को फ्याक्टर निकाले पछाडि यहाँ फर्मुला त के छ, ए इन्भर्स चाहियो पहिला। अब बी त हाम्रो क्वेसनमै हुन्छ होइन, बी भनेको त कन्सटेन्ट नम्बर भइहाल्यो। तिमीहरूको चाहिँ इन्भर्स भनेको अब one by determinant A adjoint of A गर। वान बाई डिटर्मिनेन्ट ए भनेको अगाडि निकालेको, एडजोइन्ट अफ ए भनेको यही लेख्यो, यही सारे। अब तिमीहरूलाई यसलाई चाहिँ भित्र नलैजाऊ है यहाँ। अब हामी लास्टमा जाने भनेको यो यसमा हो, X is equal to A inverse B। यहाँ सुन है, अब यहाँ हेर, X is equal to A inverse B। X capital X भनेको एक्स वाइ जेड, त्यहाँ भेरिएबल हाम्रो जतिवटा छ त्यतिवटा लेख्ने हो के, एक्स why.
Sir, rejoin गर्ने कि नै?
हँ?
रिजोइन के अब फेरि?
कुन चाहिँ?
क्लास रिजोइन गर्ने कि नै भने?
ए पह पह, यो भ्याउँछु अनि पह है, अहिले पह, अहिले सोधौँ। यही भनेको तिमीहरूको यो राखेको पह, यो बुझाउँछ। ए इन्भर्स भनेको यसको भ्यालु राखेको, अनि यो बी भनेको चाहिँ सुरुमै हामीले कम्पेयरिङ गरेका थियौँ नि कन्सटेन्ट नम्बर हो, कन्सटेन्ट नम्बरको ल पह है पह, कन्सटेन्ट नम्बरको भ्यालु हो यो -1 -1 8।
बुझ्यो।
अब तिमीहरूले यो रोले कोलम्सलाई हामीले मल्टिप्लाई मेट्रिक्समा यो गरिन्छ।
प्लानिङ हुँदैन अरू भने त बुझेन।
यो रोले कोलम्सलाई गर्ने, यो त मेट्रिक्समै पढेको नि, यो इन्टु यो प्लस इन्टु यो प्लस यो इन्टु यो यहाँ गरे। अनि फेरि यो फर्स्ट रोले यो फर्स्ट कोलमलाई यता गर्ने, यो -54 into -1 plus 54 into -1 plus 36 into 8 गर। अनि यहाँ लेख। अब फेरि सेकेन्डले गर, 24 into -1 minus 24 into -1, यी यहाँ लेखाएको छु। अनि 48 इन्टु 8 गर। अनि फेरि थर्ड रो यसलाई गर्नु पऱ्यो, फेरि 72 इन्टु -1 अनि 24 into -1 minus 48 into 8 गर। यसरी आयो। अब तिमीहरूको यो सबै जोड घटाउँदा आइहाल्छ, यो मल्टिप्लाई गर, जोड घटाउ गर्दा यति यति आयो। अब यो त डिभाइड, यसलाई चाहिँ यसरी डिभाइडमा लैजाने, यहाँ चाहिँ डिभाइडमा नलैजाऊ। यहाँ डिभाइडमा लग्यो भने तिमीहरूको फेरि रो कोलमलाई मल्टिप्लाई गर्दा एलसिएम लिन पर्छ, अलिक गाह्रो हुन्छ है। अब यहाँ यति सिङ्गल सिङ्गल नम्बर आइसके पछाडि बल्ल यसले चाहिँ डिभाइड हुन्छ नि। यो त यो 2 8 8 576 त्यो क्यान्सल गरेर राखेको के। अनि फेरि 384 divide 576 minus 480 divide 576 गर्दा यति आयो। अब तिमीहरूले सिधा सिधाको आन्सर लेख्नु कि एक्स भनेको 1/2, वाइ भनेको 2/3, जेड भनेको -5/6। ल अरू नजानेको सोध त, कसै कन्फ्युज छ भने।
सर फेरि अर्को
विदेशलाई म्युट गरिदिनु नि।
सर अर्को एउटा प्रब्लम गर्नु न अनि।
ए यो विदेश तामाङ भन्नु। ए एमयुटी गरिदिने।
सर यहाँ डिस्टर्ब आइरहेछ।
ए मैले त्यसलाई गरिदिएँ, बन्द गरिदिएँ त्यसको।
सर। सर हिजोको क्लासको भनिदिनु नि एकचोटि।
सोध्न लाग्थ्यो त उसले सर।
ए ल। ल हो, उसको त्यसकै क्लास रहेछ, त्यसको मैले चाहिँ म्युट गरिदिएँ, अब बल्ल शान्त भयो। ल यहाँ हेर, अब कुन भन्ने अरे भन त हिजोको?
हजुर।
हिजोको हामीले चाहिँ दुईटा भेरिएबलको गरेको होइन? ल दुईटा भेरिएबलको गरौँ है। ल हेर, ल हेर है, म हिजोको नि भनिदिन्छु।
भिडियो हेर्ने हेर्नु न सर।
ल एउटा क्वेसन सारिहालौँ त।